दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एबी न्युज टेलिभिजनको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनालाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
सिन्धुलीमा सञ्चालन गरिएका विकास आयोजनाको प्रभाव मूल्याङ्कन गर्ने उद्देश्यले सदरमुकाम सिन्धुली माडीमा विकास समीक्षा भएको छ। स्थानीय विकास अधिकारी ईश्वर कुमार गिरीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी तारा बहादुर कार्की, विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाका प्रतिनिधि, सरोकारवाला, संचारकर्मीको सहभागिता थियो। सिन्धुली माडीमा अवस्थित विकास निर्माणसँग सम्बन्धित सरकारी कार्यालय तथा विभिन्न गैर सरकारी कार्यालयले सिन्धुलीका विभिन्न स्थानमा सञ्चालित कार्यक्रमको प्रगतिका सवालमा प्रस्तुति समेत गरेका थिए। 21औं जिल्ला परिषदबाट स्वीकृत कार्यक्रम करिब 80% भन्दा बढ़ी कार्यान्वयन भएको जनाइएको छ।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
वीरगञ्ज उपमहानगरपालिकाले वीरगञ्जको समृद्धि र समुन्नतिको लागि भनेर विभिन्न खाले परियोजनाहरू सञ्चालन गरेको छ र त्यसलाई साथ दिएको छ एसियाली विकास बैंकले। तर जुन रूपमा यसको शिलान्यास भएको छ त्यही रूपमा अगाडि बढ्न सकिरहेको छैन, बडो ढिला र सुस्त गतिमा अगाडि बढिरहेको छ। यसै सन्दर्भलाई लिएर क्यामेरा पर्सन जियालाल शाह र प्रणय शाहले तयार पारेको यो विशेष रिपोर्ट।
वीरगञ्ज उपमहानगरपालिकाले वीरगञ्जको समृद्धि र समुन्नतिका लागि अरबौं रुपियाँको विकास परियोजना सञ्चालन गरिरहेको छ। आर्थिक वर्ष 2068-69 देखि एसियाली विकास बैंकको सहयोगमा मझौला शहर एकीकृत शहरी वातावरणीय सुधार आयोजना अन्तर्गत सञ्चालनमा ल्याएको हो। वीरगञ्ज नगर क्षेत्रभित्र सञ्चालनमा रहेको सबैभन्दा महत्वपूर्ण परियोजना 2 अर्ब 48 करोड़ रुपियाँको सहयोगमा नाला तथा सड़क पूर्वाधारको विकास र 47 करोड़ रुपियाँको लागतमा नगरभित्रको फोहोर मैला व्यवस्थापन डम्पिङ साइटको निर्माणको कार्य शुरू भइरहेको छ। 16 करोड़ रुपियाँको लागतमा अत्याधुनिक बस पार्क र करिब 3 करोड़ रुपियाँको लागतमा सुविधा सम्पन्न मिना बजार तरकारी बजार केन्द्रको निर्माण भइरहेको छ। बस पार्क र डम्पिङ साइटको काम भने तदारुकताका साथ अघि बढेको छैन। एसियाली विकास बैंकको ऋण सहयोगमा निर्माण भइरहेको नाला तथा सड़क पूर्वाधार परियोजना पनि सोचे अनुरूप अघि बढ्न नसक्नुको प्रमुख कारण वीरगञ्ज उपमहानगरपालिकाले समयमै मेचिङ फण्डको व्यवस्थापन गर्न नसक्नु हो। वीरगञ्ज उपमहानगरपालिकाले अहिलेसम्म मेचिङ फण्ड बापत एसियाली विकास बैंकलाई 50 करोड़ रुपियाँ बुझाउनु पर्नेछ, जबकि नगरपालिकाले 8 करोड़ 70 लाख रुपियाँ मात्रै बुझाएको छ। समयमै मेचिङ फण्ड बुझाउन नसकेका कारण कतै परियोजना नै अल्पत्र हुने हो कि भन्ने चिन्ता बढेको छ। नगरपालिकाले वीरगञ्ज क्षेत्रभित्रका घरजग्गा तथा व्यवसाय कर बापतको करिब 50 करोड़ रुपियाँ उठाउन बाँकी छ। वीरगञ्जमा व्यापार गरिरहेका करिब 22,000 व्यापारीसँग कर उठाउन सक्यो भने पनि 6 करोड़ रुपियाँ संकलन हुन सक्छ। तर नगरपालिकाले उठाउनु पर्ने कर रकम उठ्न नसकेको कारण पनि परियोजना बापतको मेचिङ फण्ड बुझाउन नसकेको हो। आर्थिक नगरी तथा नेपालको प्रवेशद्वारको रूपमा चिनिने वीरगञ्ज शहरको विकास हेर्ने हो भने अन्य शहरको दाँजोमा पछि परेको प्रष्ट देखिन्छ। त्यसमाथि अव्यवस्थित शहरमा बढ्दो मानवीय चाप र बढ्दो सवारी साधनले शहरी जनजीवन अस्तव्यस्त छ।
वीरगञ्जको साँघुरो सडक तथा अव्यवस्थित नालाका कारण शहरको बाह्य सौन्दर्यता मात्र नभई आन्तरिक व्यवस्थापनमा समेत वर्षेनी चुनौती थपिँदै गएका छन्। वीरगञ्जमा केही बेर पानी परेकी त शहरको मुख्य मुख्य बजार सबैतिर जलमग्न हुने गर्दछ। राज्यको कुल राजस्वको करिब 46% राजस्व यसै नाकाबाट संकलन हुने गर्दछ। तर राज्यले भने वीरगञ्ज नगरको विकासका लागि विकास बजेट निकासा नगरेका कारण ऐतिहासिक तथा व्यापारिक शहर वीरगञ्ज अन्य शहरको दाँजोमा पछि परेको वीरगञ्जवासीको अनुभूति छ।
खास एक खबरको सम्पूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर भित्रको खबर।
दर्शकबिन, वीरगञ्ज उपमहानगरपालिकाले एसियाली विकास बैंकको ऋण सहयोगमा जुन खाले विकासे परियोजनाहरू अगाडि बढाएको छ, त्यो जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो रूपमा अगाडि बढ्न सकिरहेको देखिएको छैन। र त्यसै सन्दर्भमा आज हामी कुराकानी गर्न वीरगञ्ज उपमहानगरपालिकाका कार्यकारी अधिकृत विष्णु प्रसाद कोइरालालाई स्टुडियोमा निम्ति आएका छौँ। यहाँलाई कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चलमा स्वागत छ।
धन्यवाद छ।
कोइरालाजी, हाल वीरगञ्जमा के कस्ता खाले विकास परियोजनाहरू सञ्चालनमा रहेका छन्?
यतिखेर वीरगञ्जभित्र साना ठुला गरेर लगभग 700 जति योजनाहरू छन्। 700 योजनामा हामीसँग ठुलो भोल्युमको भनेको 2 अर्ब 48 करोडदेखि लिएर हामीसँग 5-6 हजारसम्मका योजनाहरू छन्। स्तर हेरी हेरी कुन ठाउँमा कुन आवश्यकता पर्छ, नगरपालिका हो त्यो भएर ठुला खाले हामीसँग लगभग 5 देखि 7वटा छन् र अन्य 10 लाखभन्दा मुनिका, त्यसपछि 5 लाखका, 3 लाखका, 2 लाखका स्तर हेरेर लक्षित वर्गसम्मका योजनाहरू छन्।
हामी कुरा गरौँ एसियाली विकास बैंकको ऋण सहयोगमा सञ्चालित परियोजना नाला तथा सडक पूर्वाधार र अर्को फोहोर व्यवस्थापन डम्पिङ साइट। यी परियोजनाहरू म्याचिङ फन्ड जम्मा गर्न नसकेको कारणले फिर्ता जाने हो कि भन्ने डर यति बेला नगरपालिका र नगरवासीहरूमा व्यापक देखिएको छ। खास कुरा चाहिँ के होला त?
अवस्था बिचको अवस्थामा पुगेको छ। तपाईँले भनेको यो गएको वर्ष मैले 2 कार्यकाल भइसक्यो, 2 कार्यकाल छोटो छोटो भयो, पहिले 8 महिना, अहिले 5 महिना पुग्न लाग्दैछ। 5 महिनाको मेरो कार्यकालमा कुनै पनि बेला म्याचिङ फन्डको समस्या आएको छैन, अहिले पनि छैन, पहिले पनि थिएन। म बिचको अवधिको रहेको बेलामा केही पैसाहरू बाँकी रहेका छन्। हामीले थोरै कुरा बिर्सिनु के हुँदैन भने क्षमताविहीन नगरपालिकाहरूमा ठुलो प्रोजेक्ट आउँछ भन्दा वात्तै सही गरिदिने र माथिल्लो निकाय हामीले सहयोग गर्ने सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय हो, उसले हालसम्म जुन न्यूनतम दिनै पर्ने रकम बाहेक त्यस्तो दिएको देखिँदैन। हुनसक्छ यसले गर्दा म यो बोलीले मन्त्रालयपट्टि मैले दुराग्रह पूर्वाग्रह राखेकै होइन। हामीले अहिले म्याचिङ फन्डको लागि यो वर्ष 20 करोड, अर्को वर्ष 22 करोड गरेर 42 करोड चाहिन्छ। त्यो दिनुहोस् उपलब्ध गर्ने अर्थ मन्त्रालयमा, स्थानीय विकास मन्त्रालयमा फाइल घुमेको घुमे 3 महिनाभन्दा बढी भइसक्यो। अर्थमन्त्रीज्यूसँग मेरो आफ्नै उपसचिवालयको कर्मचारीको पनि 4 चोटि भेट भइसक्यो। उहाँले हुँदैन कतिचोटि भन्नुहुन्छ, मेरो अगाडि निर्देशन दिनुभएको छ। विकास समितिको सभापतिले भन्नुभएको छ, यहाँका एकजना सभासदहरूले भन्नुभएको छ, भएको छैन। तर गल्ती अलिकति हामी नगरपालिकामै रहेको छ। के रहेको छ भने हामीले सही गरिसकेपछि पुर्याउने दायित्व हाम्रो हो। विविध कारणवश पुर्याउन सकिएको छैन। एक, हामीसँग रहेका कर्मचारीहरू जो 55 सालदेखि एकजना पनि जनताको छोराछोरी चुनिएर जानुभएको छ, इलेक्टेड पनि होइन, हामी सेलेक्टेड हुने हो, हामी नोमिनेटेड हुने पनि होइन। हामी सेलेक्टेड नभइकन गएको स्थिति छ र प्रविधि मैत्री कर्मचारीहरू छैनन्। छौँ थुप्रै अथाह कर्मचारी छौँ, मेस्तर, छ्यामे, पोडे, त्यसै गरी खरदार, सुब्बा, नासु, जुन अनप्रोडक्टिभ कर्मचारी जसले अहिलेको प्रविधि जन युगमा केही जान्दैन र त्यो उनीहरूले यस्तो न बिग्रियो लोकतन्त्र आयो, गणतन्त्र आयो, यिनीहरूको लागि मात्रै आयो, छाडातन्त्र भए यो मेरो नगरपालिकामा मात्रै होइन, धेरै नगरपालिका र जीवी सहरको स्थानीय स्तरको देखेको अब आउने सङ्घीयता व्यवस्थापनमा यो मिल्छ होला। त्यसले गर्दा हामीले ट्याक्सेसनमा अलिकति केही कमजोरी होइन त, तर ट्याक्सेसनमा कमजोरी गरेको पनि होइन। हामीले 3 वर्ष अगाडि हेर्दा 7 करोड आन्तरिक आय उठाउँथ्यौँ, त्यसपछि पछिल्लो वर्ष 10 करोड उठायौँ, त्यसपछि पछिल्लो वर्ष 14 करोड उठायौँ। म आउँदा यत्रो आन्दोलन भएको थियो, सबभन्दा इपिसेन्टर वीरगन्जै हो, कसैले छोकेको छैन। मधेस आन्दोलन र नाकाबन्दीको जुन मारमा वीरगन्ज जति कोही पनि परेको छैन सिटी। यसले गर्दा म आउँदा जम्मा चैतमा 9 महिना बितिसक्दाखेरि 3 करोड मात्रै थियो पुग्न पुग, र यो 3 महिना बिचमा यति हामीले ब्याकअप प्राइस गर्ने 12 करोड 51 लाख रुपियाँ झन्डै झन्डै पोहोर साल जति पुर्यायौँ हामीले। त्यसले गर्दाखेरि केही समस्याहरू हाम्रो समाधान भइदिए। र म्याचिङ फन्डहरू त हामीले झन् यो म आइकन पनि 5 करोड जति दिएको छ अहिले यो 4 महिनाको बिचमा, र हालसम्म म्याचिङ फन्डको रूपमा लगभग 9 करोड जति गइसकेको छ यो प्रोजेक्टमा, र 4.5 करोड जति हामीले दिन बाँकी छ म्याचिङ फन्ड। रह्यो फेरि अर्को प्रोजेक्ट 47 करोडको भ्याट बाहेकको हजुरले भन्नुभएको फोहोर मैला व्यवस्थापन ल्यान्डफिल साइट हो, त्यो डम्पिङ साइट हो, त्यसबाट मल उत्पादन हुन्छ। चाइनिज कम्पनीले जेडआइसीले पाएको छ, तर प्रतिनिधि स्थानीय हुनुहुन्छ, उहाँले चाहिँ त्यति राम्रो काम गरेको हाम्रो मूल्याङ्कन छैन। त्यसो भन्दा उहाँले मुद्दा ठोकिहाल्नुहुन्छ। मुद्दा ठोक्न नेपालमा नामुद कन्स्ट्रक्सन हो त्यो कन्स्ट्रक्सन, तर उहाँले अघोषित रूपमा लिनुभएको छ। त्यति भन्दाखेरि अब आजै पनि मुद्दा ठोक्न सक्नुहुन्छ। धेरैजनालाई पीडित छ, नेपाल नै पीडित छ उहाँबाट, र उहाँको कुरा ठुला पनि छन्। हामीले कामलाई हेर्ने, व्यक्तिलाई हेर्ने, उहाँ वीरगन्जवासी, त्यसमा मलाई मतलबै भएन। काम चाहिँ पर्फर्मेन्स छ, किन बस पार्क छ अहिले हजुरले भन्नु 16 करोडको नेपालको सबैभन्दा ठुलो लगानीको, भर्खरै विराटनगरले 14 करोडको टेन्डर गरिरहेछ। एउटा त्यति राम्रो सफल भएको छैन नारायणघाटमा त्यो bus park, Paras bus park भनिन्छ, त्योभन्दा अत्यधिक राम्रो हाम्रो यहाँ बस पार्क छ, त्यो पनि उहाँकै पो कन्स्ट्रक्सनकै छ। पुरानो मिना बजार 10 वर्ष अगाडिको 3 करोडको छ, अन्तिम अवस्थामा आइपुगेको छ। त्यो पनि धेरैजना छ। स्वच्छन्द निर्माण सेवा लिड गर्छ, जो पूर्व अध्यक्ष जयराम लामिछानेको हो, सायद मकवानपुरमा चुनाव पनि लड्नु भएको थियो। भनेपछि ठेकेदारीले कममा त्यतिखेरै ठेका 37% नै कतिमा लो हालेको, अहिलेसम्म काम नगरेर हाम्रो भद्रगोल स्थिति छ। हामीले काम लाउन नसके पनि हुन सकौँला। भनेपछि विविध परिस्थिति र प्रतिकूल अवस्था बिचमा वीरगञ्ज उपमहानगर छोटो समयमा प्रोजेक्टहरू काम अगाडि बढेछ। तपाईँले मलाई यहाँ भनिरहनु परेन होला, गएको वर्ष प्रोजेक्ट रहने कि नरहने कि हामी राइट अफ वे अनुसार घरहरू केही डिसमेन्टल गर्नुपर्ने अथवा घरहरू भत्काउनु पर्ने थियो, त्यो आइकन भत्काएको। जब यो प्रोजेक्ट लन्च भएको 1-1.5 वर्ष भइसकेको थियो, कामै सुरु भएको थिएन। प्रोजेक्ट पनि उसले काम दिएन, साइट दिएन भनेर ठेकेदारले बसिरहेको स्थिति थियो र गुनासो गरिरहेको स्थिति हो। म आएको 1 महिनाभित्रमा सबै काम सुरु भएर झन्डै 1 अर्ब बराबरको बिलिङ भइसकेको छ। भने काम झन्डै झन्डै 46% 50%को एराउन्डमा छ। सबै ठाउँबाट हामीले काम सुरु गरेर अब देखिने बेला आइरहेछ। जस्तै सेकेन्ड बाइपासै भनौँ, बाइपासहरूको रोड भनौँ, अब पिच गर्ने बित्तिकै बल्ल अनि प्रतिफल देखिन सुरु हुन्छ। अहिले हजुरले हेर्नुभयो भने जेल रोडमा डुबान छैन, पानीट्याङ्कीमा डुबान छैन, हिलो छ, किनभने हामीले पिच गर्नै पाएको छैन। अनि आदर्श नगरमा आधी घन्टाभित्रमा क्लियर हुन्छ। अहिले पनि आज पनि ठुलो पानी पऱ्यो, क्लियर भएको देखिन्छ। हो, हामीलाई यो पदम रोडमा, हुलाकी रोडमा चाहिँ धेरै गाह्रो, भर्खर सुरु गरेको थियो, त्यो भएर यो माथिल्लो एरिया 17, 18, 19, 19हरूमा केही समस्याहरू छन्। विराटनगर जतिको पनि हाम्रोमा डुबान छैन र नारायणघाटमा डुबान छ, काठमाडौँमा डुबान छ, पेरिसमा डुबान छ, नयाँ दिल्लीमा छ, तर हाम्रो कम्पेरिटिभली कम छ। तराई क्षेत्र हो, सम्म छ, समतल छ। वीरगञ्ज नगरपालिकामा उपमहानगर पनि केही प्रतिकूल अवस्थाहरू छन्। धेरै कर्मचारी रिटायर हुने बेला छ। अबको 5 वर्षपछि वीरगञ्जमा यत्रो 700 कर्मचारीबाट 600 750 कर्मचारीबाट ठ्याक्कै 60-70 जना नयाँ रिक्रुटमेन्ट नगर्ने जान्छ। यत्रो क्षेत्र बढेको छ। हामी 23 वर्ग किलोमिटरबाट अहिले 75 वर्ग किलोमिटर पुगेका छौँ। अनि धेरै सम्भावनाको क्षेत्रहरू छन्। त्यसले गर्दा अथवा हामीले धेरै ठाउँमा पुग्नु पर्यो, स्रोत साधनहरूलाई वितरण गर्नु पर्यो, आफै कमजोर भइरहेको स्थितिमा। उपदानले अहिले अब तलब बढ्यो, हामीलाई त तलब बढेको हर्ष न विस्मात छ। त्यो के भइदियो भने उपदान हाम्रो कार्यकारी अधिकृत बाहेक कसैको पनि उपदान सरकारले दिँदैन, यहीँको ट्याक्स उठाएर दिने हो। एकजना तिनजना व्यक्ति निक्लिँदाखेरि 1 करोड रुपियाँ उब्रिन्छ। एउटा पुरानो 30 वर्ष 32 वर्षको कर्मचारी निक्ल्यो भने उसले 40 लाख रुपियाँसम्म लान सक्छ, ठुलो कर्मचारी त 50 लाखसम्म लान सक्छ। अब एउटा कर्मचारी 50 लाख दियो भने यो वर्ष 4 करोड रुपियाँ त उपदानमा गयो। 4 करोड उपदान भनेको not a joke. 4 करोडले हामी धेरै काम गर्न सक्थ्यौँ, सानोतिनो सडक टाल्न सक्थ्यौँ, सानोतिनो एक लेनको बाटो बनाउन सक्थ्यौँ, पिच गर्न सक्थ्यौँ, ढलान गर्न सक्थ्यौँ। यी प्रतिकूल अवस्था बीचबाट हामी गुज्रिरहनु परेछ र अहिलेसम्म सफल छौँ। कुनै पनि ठेकेदारले, कुनै पनि पार्टीले वीरगञ्ज उपमहानगरबाट भुक्तानी पाएको छ भन्ने मैले सुन्न पाएको छुइनँ। हजुरले हेर्नुभयो, नालाहरू हामी सफा गरिरहेछौँ क्रमशः, ढिलो आएको थियो, आन्दोलन थियो, त्यो बिचबाट पनि हामीले काम गरिरहेछौँ। र म त एउटा गर्व साथ भन्छु, मैले धेरै मिडियामा कम आउने मान्छे पर्छु होला जस्तो लाग्छ। तपाईँले वीरगञ्जमा लामखुट्टे सायद त्यो 30-35 वर्षपछि कम भएको महसुस गर्नुभयो होला। छँदै छैन भने पनि हुन्छ, झुल्नलाई सुते पनि हुन्छ। तर मेरो नजिकै थोरै नातेदारको घरहरू पर्छ सर्लाहीमा, त्यत्तिकै लामखुट्टे छ। काठमाडौँमा झुल ओढेर मेरो बसेको डेरामा म झुल ओढेर बस्छु। अनि यो त हामीले गरेको हो नि।
म आउनुभन्दा अगाडि खपिसक्नु थिएन लामखुट्टे, कति प्रयास गऱ्यौँ, कति गाली गरे मान्छेले, तर नडराइकन आफ्नो लेभलले कुन तरिकाले मर्छ भने हामी नाला नालामा पुग्यौँ, प्रत्येक गल्ली गल्लीमा पुग्यौँ, घर घरमा पुग्यौँ। त्यसले गर्दा हामी सफल भयौँ। केही काम गर्न समय चाहिँदो रहेछ। हामी हेर्नु न, निजगढ नगरपालिकामा 2071 साल मङ्सिर 16 गते नगरपालिका घोषित भएको, त्यहाँको कार्यकारी एकचोटि फेरिएको छैन। हाम्रो दक्षिणी सहरहरूमा छिनमा छ। मेरै यो आएको 4 महिना भएको छ, दुईचोटि प्रयास भयो।
किन यस्तो हुन्छ किन त फेरि?
अब कलैयामा भयो, अस्ति गढीमाई नगरपालिका छ, त्यसमा असारको 24 गते भयो। अनि गौरुमा त्यस्तै भयो, पोखरियामा अहिले भर्खर फेरि चेन्ज भयो क्यार। मलाई थाहा छैन, तराई बेलुकामा यस्तै समस्या।
तपाईँ त दोस्रो पटक पनि त आउनुभएको हो नि त फेरि।
म आएको होइन, मन्त्रालयले पठाएको हो। म भूकम्प पीडित जिल्लामा रसुवा जिल्लाको स्थानीय विकास अधिकारी भएर काम गरिरहेको थिएँ। त्यहाँको जनताले नजा नजा भनिरहेको स्थिति बिच यहाँ आएको हो।
म्याचिङ फन्डको अभाव छैन, फेरि म्याचिङ फन्डकै लागि अर्थ मन्त्रालय धाउनुको पछाडिको खास कारण चाहिँ के होला त?
यसले यसो भयो नि त, रिसोर्स के भयो? रिसोर्स जनतामा तत्काल जानुपर्ने ठाउँमा जहाँ सडक पेटी ढलान जहाँ मर्मत नियमित चाहिन्छ, जसरी एउटा मोटरसाइकलमा मर्मत चाहिन्छ, जसरी हामीले लुगा मर्मत गर्छौँ, फाट्छ टाल्छौँ, गीतबाट पनि गएको छौँ नि, भर्खरै प्रधानमन्त्रीले भन्नु थियो कतिको मन फाट्यो अरुणा लामा गीत जस्तो, टाल्नु पऱ्यो, मर्मत त गर्नु पर्ने। सडकमा वर्थ लेङ्क हामीले राखेको छैनौँ नि, प्रत्येक सडक विभागले पछाडि सडक विभाग राख्यो भनेर लोगो राखेको छ नि त, त्यस्तो त राख्नु पऱ्यो। हामी चाहिँ मर्मत त गर्नुपर्छ, सडकमा हुन्छ।
त्यसको लागि चाहिँ चाहियो भनेपछि सोझो अर्थमा हामीले बुझ्ने हो भने म्याचिङ फन्ड हामीलाई चाहिएको छ।
थप यो नाला जुन 2 अर्ब 48 करोड छ, भेरिएसनहरू कानुन अनुसार हुन्छ, नभए त हामी पनि अख्तियारको अहिले त थोरै कानुन बिगाऱ्यो भने छ्याप्पै समातिहाल्छ। त्यो बिचबाट पनि भएर इन्कम्प्लिट छ। यो 7 अर्बको प्रोजेक्ट हो, पुग्न पुग 3.5 अर्बको हुन्छ यो भेरिएसन सबै गर्दाखेरि। अहिले एडिबीले हामीलाई उहाँहरूले सबै यो म्याचिङ फन्डको कुरा पुऱ्याएमा थप 2 अर्ब 52 करोड हामीले योजना प्रस्तुत गरेका छौँ, दिन्छु भनेर उसले लगभग अन्तिम कमिटमेन्ट छ। तर पुरानो म्याचिङ फन्ड नदिकन कसरी दिने भन्ने छ।
ठेकदारकै कारण परियोजना अप्ठ्यारोमा परेको छ। फेरि स्थानीय निकायले एउटा अर्को फेरि महत्त्वपूर्ण काम के गर्दै आइरहेको छ भने एक ठाउँमा काम गर्न नसकेका असफल ठेकदारहरूलाई नै फेरि रिपिट गरी गरी उनीहरूलाई नै दिनुको खास कारण चाहिँ के होला त फेरि?
विद्यमान कानुन।
जस्तो यहाँले भने जस्तै नगरपालिकाको आफ्नै स्रोत पनि छ। यदि नगरपालिकाले घर जग्गा कर, व्यवसाय कर मात्रै उठाउन सक्ने हो भने 50 करोड भन्दा बढी बाँकी बक्यौता छ र त्यो उठाउन नसक्नुको खास कारण चाहिँ के होला त?
यही कुरो प्रसङ्ग राखेर मैले अब संहितामा कर्मचारी व्यवस्थापन बेग्लै तरिकाले हुन्छ। गाउँपालिका र नगरपालिका स्वायत्त क्षेत्र विशेष संरक्षित क्षेत्रको बस चर्किँदो छ, त्यसबाट एउटा निचोड आउने क्रममा छ। आजै पनि हामी छलफलको क्रममा छौँ। तर मैले अघि एउटा सुरुमै भनेको थिएँ नि, 55 सालदेखि एउटा नयाँ क्रिम मान्छे आएन। तपाईँ मेरै उदाहरण दिउँ, म 63 सालमा शाखा अधिकृत भएको मान्छे हो, पहिलोचोटि होइन। 55 सालमा त म भर्खर आइएससी पढ्दै थिएँ। म अनि 63 सालमा अधिकृत भएँ, 68 सालमा उपसचिव भएँ, म सहसचिव क्यान्डिडेट भइसकेँ। यहाँको कर्मचारीको त अब 55 सालदेखि एकजना मान्छे नयाँ रिक्रुट छैन। त्यसले आइपिटी भन्छ, हामी एकीकृत सम्पत्ति कर के हो थाहै छैन। दुईजना कर्मचारीले मात्रै कर सम्बन्धीको टेक्नोलोजी थाहा छ, एकजना मात्रै सफ्टवेयर थाहा छ। त्यो व्यक्तिलाई राखो भनेर अरू नजान्ने व्यक्तिहरूले हाहाकार मचाएर अहिले उजुरीको चाङ छ। प्रशासनिक मान्छेले हेर्नुपर्ने, प्राविधिक मान्छेले लिएर राखो भनेर खपिसक्नु छैन। को को होलो डाँगा हाल्दैछ। भोलि नै म अख्तियारमा रिपोर्टहरू उजुरीहरूको रिपोर्ट बुझाउन जानुपर्ने स्थिति छ। अघि भन्नु भने किन टिक्दैन कर्मचारी, म यहाँ आएर किन टिकौँ? अरू जिल्लामा जाँदा सकुशल काम गर्न सकिने, काहीँ त्यस्तो प्रब्लम छैन, गल्ती गरेर काहीँ पनि छोड्दैन नि त। अख्तियार भनेको त अथवा सतर्क केन्द्र, सार्वजनिक लेखा समिति, जुनसुकै निगरानी गर्ने निकायहरू त जुनसुकै ठाउँमा छन्। देश नेपालको 14वटै अञ्चलमा अख्तियार कार्यालयहरू पुगिसकेको छ भने हामी यहाँ काम गर्न गाह्रो छ।
बजेट निकासा या बजेट को कारण विकासै परियोजना अवरुद्ध भएको भन्दा पनि कर्मचारीहरू जो नगरपालिकामा कार्यरत छन् उनीहरूको कारण विकास अवरुद्ध भएको हो भनेर बुझ्दा ठिक होला।
मेरो नगरपालिकामा चाहिँ हो त त्यति मात्रै होइन, काम गर्ने वातावरण चाहिन्छ, टिम चाहिन्छ र उसलाई काम गर्न जनशक्ति चाहिन्छ र उसलाई काम गर्न स्रोत साधन चाहिन्छ। हातखुट्टा बाँधेर दौडमा त कोही फर्स्ट हुँदैन। र तराई क्षेत्रमा काम नहुनुको मुख्य कारण सबै वातावरण नहुने हो, कर्मचारीको व्यवस्थापनमा मिल्यो। मेरो जिल्लामा मात्रै होइन, मेरो नगरपालिका मात्रै होइन, छिमेकी बाह्रमा जाउँ, छिमेकी रौतहटमा जाउँ, छिमेकी हाम्रो महोत्तरीमा जाउँ, जनकपुरमा जाउँ, आज सडकको व्यवस्था त्यस्तै दुरावस्था, अरू अवस्था त्यस्तै दुरावस्था छ, गरिबीको अवस्था त्यस्तै छ, साक्षरता अवस्था सबभन्दा लो छ, हुम्ला जुम्ला बढिसके, स्वास्थ्य दृष्टिले अछाम बाजुराहरू अगाडि बढिसके, किन यहाँ यस्तो हुन्छ?
भन्दाखेरि यहाँ हरेक कुरामा नेग्लिजेन्सी छ।
यो समस्याको बारेमा स्थानीय प्रशासन, राजनीतिक दलका जुन स्थानीय नेता सांसदहरू छन् उहाँहरूसँग छलफल हुन्छ कि हुँदैन यहाँको?
बारम्बार कानुन त छलफल हुँदैन, अहिले दलीय संयन्त्र पनि छैन, कानुन त मैले भने, तर हामी सल्लाह लिइरहेका छौँ, लिन्छौँ। नगर परिषद एकजनाले हुन्छ, तर उहाँहरूलाई हामी बोलाउँछौँ, जुन बाध्यकारी पनि छ, नन म्यान्डेटोरी।
अन्तमा भन्नुपर्दा म्याचिङ फन्डकै कारण यहाँ अहिले सञ्चालनमा रहेका जुन विकास परियोजनाहरू छ त्यो फिर्ता जाँदैन भन्ने ग्यारेन्टी दिनुहुन्छ यहाँ?
पिटिक्कै जाँदैन। 46% प्रोग्रेस भइसकेको छ, अर्को 10% प्रोग्रेसमा गइसकेको छ। थप हामीले दुईवटा सहर, जम्मा 10वटा सहर एडिबीको लगानीमा छ भने दुईवटा सहर विराटनगर र वीरगन्जले मात्रै थप पैसा पाउँदैछन्। विराटनगर र वीरगन्ज मात्रै 10वटा सहरमा सबभन्दा बढी प्रोग्रेस भएको हो। हामी त विराटनगर जित्थ्यौँ, तर विराटनगरले अलिकति हामीलाई जितेको अवस्था छ, किनभने उहाँ आन्दोलनको कम प्रभाव पर्यो, यहाँ हाम्रोमा आन्दोलन नाकाबन्दीको बढी प्रभाव पर्यो।
अहिले जुन प्रकारको एउटा विकास परियोजनाहरू वीरगञ्जमा सञ्चालनमा छन् त्यसका बारेमा सान्दर्भिक कुराहरू राखिदिनु भयो र त्यो जाँदैन भन्ने एउटा एक प्रकारको ग्यारेन्टी पनि गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँको लोकप्रिय टेलिभिजनलाई धन्यवाद छ।
हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य तथ्य खबरसहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।